अध्यादेशपछि 1594 पदाधिकारीले गुमाउँदैछन् पद। प्रधानमन्त्री बालेन शाहले गर्नेछन् नयाँ नियुक्त। सांसद केपी खनालसँगै हजारौंसँग छैन लाल पूर्जा, के घर ती भत्किन्छन्? सांसद केपी खनालको घर के बालेनको डोजरले भत्काउन सक्ला? साल नाल गाडिएको माटोमा अधिकार किन नदिने भन्दै सुकुम्बासीहरू आक्रोशित। स्थानीय तहको निर्वाचन रासोपाका आकांक्षी नैतिकतावान हुनुपर्ने, सहकारीको बचत अपचलन नगरेको स्वघोषणा गर्नुपर्ने। केपी शर्मा ओलीले अझै केही दिन राजनीतिमा भेटघाट नगर्ने, पार्टी कार्यालयमा पाइलो नटेक्ने, तर युवाहरू नेतृत्व अब परिवर्तनको पक्षमा, जसले गर्दा ओलीको राजनीतिक बहिर्गमनको संकेत। सुकुम्बासी बस्तीमा डोजर चलाउने रासोपा सरकार, रविको दोष स्थानीय तहलाई किन? आजको समाचारमा यसबारेमा पनि जानकारी। सुकुम्बासीको मृत्युबारे बोलेनन् रवि र बालेन, उम्मेद्वार छान्न कडा मापदण्डतर्फ रासोपा। दुर्गा प्रसाई भन्छन् बालेन डोजर सुकुम्बासी बस्तीमा होइन, लिपुलेक र कालापानीमा जानुपर्छ, के हेरेर बसेको? यस्तो छ दुर्गा प्रसाईको अभिव्यक्ति। सहकारीको बचत फिर्ता नगर्नेलाई यात्रा अब प्रतिबन्ध। एकैचोटि सयौं राजनीतिक नियुक्त खारेजीको उद्देश्य र अर्थ के हो, यसबारेमा पनि जानकारी। भारत र चीनलाई नेपालले पठायो कूटनीतिक नोट, भन्यो लिपुलेक र कालापानी अभिन्न भूभाग हाम्रै हो, तर भारतले दियो यस्तो जवाब, जसले गर्दा सीमा विवादले थप तनाव हुने सम्भावना। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण भयो भने लिपुलेकबारे अडान र परिणामको प्रतिरक्षामा छु, गोकुल बास्कोटाको भनाई। सुकुम्बासी बस्तीमा डोजर अभियानले भूमिहीनको बिचल्ली, प्रधानमन्त्री भन्दैछन् भरम नछरौँ, कुनै पनि नागरिक घरबार विहीन हुने छैनन्, प्रधानमन्त्री बालेन शाहको बाचा। भूमिहीनलाई घरबार विहीन हुन नदिने सरकारको प्रतिबद्धता। लिपुलेक विवाद समाधानका लागि तत्काल वार्ताको टेबलमा बस्नुपर्छ, राप्रपाकी सांसद खुशबु ओलीको भनाई। पदमुक्त भएपछि उपकुलपति प्राडा जोशीले भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई भगवानले रक्षा गरून्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेर राष्ट्रपति पौडेलले देखाउन खोजेको नियत के हो? सभामुखले बोलाए दलका प्रमुख सचेतक र सचेतक सहितको बैठक। नेपालको प्रेस नोटलाई जवाब दिँदै भारतले भन्यो दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। अध्यादेश गतिशील बनाउने अवसर तर नेतृत्व शून्यताको जोखिम उत्तिकै, यसबारेमा पनि जानकारी। र राष्ट्रपतिले किन गरे संवैधानिक परिषद अध्यादेश फिर्ता, यसका छन् महत्त्वपूर्ण कारण। रवि लामिछानेको सहकारी काण्डमा कसरी गर्दैछ सरकारले चिरफार। साथै गृहमन्त्री टु स्टेटबाट अब भुटानी शरणार्थीसम्म काण्डका फाइल खोल्दै नयाँ गृहमन्त्रीको नियुक्त हुँदैछ। राजुनाथ पाण्डेको नाम चर्चामा, के सुदन गुरुङ पनि फिर्ता आउन सक्छन्? यसको पुरा जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता पदम। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ दुर्गा प्रसाईको प्रसङ्गबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले राष्ट्रिय सेवा सुरक्षा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्ट जनाएका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका दुर्गा प्रसाईले सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै टिप्पणी गरेका हुन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुलेक कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्। भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछ। नेपाली सेनालाई त्यहाँ पठाउनु पर्छ कि पर्दैन? आफ्नो भूमि फिर्ता ल्याउनु पर्छ कि पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेन शाहले मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याइँदैन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा कि डोजर मिलाएर सुकुम्बासी बस्तीमा ले होइन, लिपुलेकमा कालापानीमा हुनुपर्ने हो। दुर्गा प्रसाईले सरकारको सुकुम्बासीप्रति व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ, दया लाग्छ। अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरू जाने ठाउँ खोलाको किनारमै हुन्छ। घर भनेको सबैको सपना हो। घर नभए सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हो। भोलि मरेर जाने चोलामा, एक दिनको चोलामा बालेन सरकारले जुन सुकुम्बासीमाथि धरपकड गरिराखेको छ त्यसले ठूलो चुनौती सरकारलाई थप्ने बेला आइसकेको बताएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै विभिन्न क्षेत्रमा 1500 भन्दा बढी पदाधिकारी पदमुक्त हुने भएका छन्। सरकारले ल्याएको अध्यादेशबाट पदमुक्त हुने पदाधिकारीहरूबारेका चर्चा र चासोका बीच सरकारले यस्ता क्षेत्रमा गर्ने नियुक्तिमा समेत सर्वसाधारणले गम्भीरतापूर्वक चासो देखाउन थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिसके विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुँदैछन्। सरकारले राजनीतिक नियुक्तिसँगै नियुक्तिकै कारण सुशासन कायम गर्न कठिन भएको भन्दै सार्वजनिक पदाधिकारीको पदमुक्तको प्रक्रिया अगाडि बढेको छ। यो सँगै कुन कुन क्षेत्रबाट कति पदाधिकारी पदमुक्त हुँदैछन् त पहिले त्यो हेरौँ। सञ्चार क्षेत्र, हवाई सेवा र मुद्रण क्षेत्रको पदमुक्ति। नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्ति अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 पदाधिकारी। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गत 2 जना सञ्चालक, गोरखापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जना, चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना, सञ्चार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना, प्रेस काउन्सिल ऐन 2048 बमोजिम मनोनित अध्यक्ष र सदस्य गरी 10 जना, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, दूरसञ्चार ऐन 2053 बमोजिम नियुक्ति प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना, नेपाल नागरिक उडान प्राधिकरण ऐन 2053 बमोजिम 4 जना सदस्य पदमुक्त हुँदैछन्। विद्युतीय कारोबार ऐन 2063 बमोजिम सूचना प्रविधि न्यायीकरण र न्यायाधिकरण र पुनरावेदन न्यायपालिकाका 6 पदाधिकारी, सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गतका प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जना पदमुक्त हुँदैछन्। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 अन्तर्गत नियुक्त 3 जना, सार्वजनिक सेवा प्रसारण ऐन 2081 बमोजिमका अध्यक्ष र सदस्य गरी 15 जना पदमुक्त हुने भएका छन्। सरकारले अध्यादेश ल्याएर विभिन्न अन्य पदाधिकारीमा रहेका झन्डै 1600 हाराहारीमा उनीहरू अब पदमुक्त हुने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली केही समय अझै राजनीतिक भेटघाटमा सक्रिय नहुने भएका छन्। पित्तथैली र हर्नियाको शल्यक्रियापछि निवासमै स्वास्थ्य लाभ गरिराखेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै केही दिन राजनीतिक भेटघाट नगर्ने भएका हुन्। सचिवालयका अनुसार उनको स्वास्थ्यमा केही क्रमिक सुधार आइराखेको छ। इन्फेक्सन नहोस् भनेर हाल केही दिन यता भेटघाटलाई समेत रोकिएको छ। सचिवालय सदस्यका अनुसार अब उनको केही दिनमा सुधार हुने भनिएको छ। त्यसपछि राजनीतिक भेटघाट खुला गरिनेछ। अहिले अति आवश्यक भेटघाट बाहेक अरू भेटघाट भने तत्काल रोकिएको छ। केही दिन पहिले अपरेसन गरिएको ठाउँमा घाउ बढेर इन्फेक्सन भएपछि चिकित्सकहरूले भेटघाट र हेडडुल नगर्न सल्लाह दिएकाले भेटघाटलाई नियन्त्रण गरिएको बताइएको छ। गत चैत्र 30 गते त्रिवी शिक्षण अस्पतालमा अध्यक्ष ओलीको शल्यक्रिया भएको थियो। त्यसअघि उनलाई प्रहरीले चैत्र 13 गते पक्राउ गरेर अस्पतालमै राखेको थियो भने त्यस यता उनी राजनीतिक भेटघाटमा देखिएका छैनन्। कुनै पनि ठाउँमा उनले प्रत्यक्ष रूपमा समावेश भएका छैनन्, जसले गर्दा पनि यतिखेर सरकारले उनलाई निगरानीमा त राखेको छ, तर उनीमाथि अनुसन्धान पनि अझै जारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले स्थानीय तहले सुकुम्बासीलाई आतंकित पारेको आरोप लगाएका छन्। पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मी माझ बोल्दै उनले स्थानीय तहले रासपाको काँधमा बन्दुक राखेर हानेको आरोप लगाएका हुन्। उनले भने देशभरिका विभिन्न स्थानीय निकायहरूले रासपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीलाई देख्यौ तिमीहरूले भन्ने काम गरिरहनु भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। उनले स्थानीय तहहरूलाई रासपाको नाम जोडेर भूमिहीनहरूलाई त्रसित नपार्न समेत आग्रह गरेका छन्। सरकारले आजै उठाउँछ भरे नै उठाउँछ भनेर सुकुम्बासीहरूलाई आपत पार्ने काम स्थानीय तहले गरेको उनले आरोप लगाएका छन्। तपाईहरूलाई आतंकित पारेर आजै उठाउँछ भरे नै उठाउँछ भनेर आपत पार्ने काम जुन भएको छ केन्द्र सरकारले त्यो गरेको छैन। लामिछानेले कुनै पनि नागरिकलाई घरबारविहीन नबनाइने स्पष्ट सन्देश दिएका छन्। विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु राज्यको दायित्व भएको उनको तर्क छ। असुरक्षित ठाउँमा रहेकाहरूलाई मात्रै स्थानान्तरण गर्ने र वास्तविक भूमिहीनहरूको हकमा शक्तिशाली आयोग मार्फत स्थायी समाधान खोजिने स्पष्ट पारेका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि देशभरका सुकुम्बासीहरू आतंकित बनेका छन् भने स्थानीय तहबाट नै यसको भरम छरिएको भन्दै उनले गम्भीर आपत्ति जनाएका छन्। जसले गर्दा यतिखेर बालेन शाह र रवि लामिछानेले कुनै पनि हालतमा सुकुम्बासीहरूलाई भूमिहीन नबनाउने स्पष्ट सन्देश दिएका छन्।
यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारसँग पार्टीलाई अझ उत्तिकै चलायमान बनाएको छ। सरकारको नेतृत्व बालेन शाहले गर्दा सभापति रवि लामिछानेले पार्टीको गतिविधिलाई सक्रिय बनाइराखेका छन्। सङ्घीय चुनावमा झन्डै 2/3 जनमत ल्याएको रासपा 2084 सालको स्थानीय तहको चुनावी तयारीमा जुटिसकेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रासपा सचिवालय बैठकले लिडरसिप एकाडेमी मार्फत उम्मेद्वार छनौट गर्ने निर्णय गर्दा सुकुम्बासी समस्या समाधानबारे भने नेताहरूले चित्त बुझ्दो जवाब दिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको नेतृत्वमा आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। 84मा हुने स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट रूपरेखा 2083 पारित समेत गरेको छ, जसमा आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुन चाहने पार्टी सदस्यहरूले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुने पर्ने प्रावधान राखिएका छन्। साथै पारित भएको रूपरेखालाई अक्षरांश र प्रभावकारी रूपमा पालना गराउन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट रूपरेखा कार्यान्वयन तथा समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। यसका साथै रासपाले गरेका निर्णय यस्ता रहेका छन्। नम्बर 1, पार्टीको संसदीय दलको संशोधित विधान अनुमोदन गर्ने। नम्बर 2, पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशन कार्यविधि 2083 पारित गर्ने। नम्बर 3, पार्टीको बागमती प्रदेश समितिको सिफारिस बमोजिम रसुवा जिल्ला समिति विघटन गरी नयाँ प्रक्रियाबाट समिति गठन गर्ने। अर्कोतर्फ रासपा सरकार सुकुम्बासीप्रति निर्मम बनेको भन्दै चर्को आलोचना भइरहेको पनि छ। काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्तीमा यति बेला डोजर अभियान चलिरहँदा सुकुम्बासी नागरिक मारमा परेका छन्। वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन बिना नै सरकारले हठातमा डोजर आतंक मचाएको आरोप रासपाले खेपिरहेको छ। सचिवालय बैठकले पार्टीको बाचापत्रको बुँदा नम्बर 82 अनुसार सुकुम्बासी समस्या समाधानमा सरकार केन्द्रित रहेको दावी गरिएको छ। यता सुकुम्बासी बस्ती खाली गर्दा ज्यान गुमाएकाहरूको विषयमा गरेको पत्र प्रश्नमा रविले अनुसन्धानको रिपोर्ट नआई नबोल्ने भन्दै प्रतिक्रिया दिएर पन्छिन खोजेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 182 सिटसहित सरकारको नेतृत्व गरिरहेको रासपाले स्थानीय चुनावलाई केन्द्र भागमा राखेको छ। तर यतिखेर रासपा सरकारको चौतर्फी विरोध हुन थालेको छ। सुकुम्बासीहरूले अब देशभरबाट सङ्गठन रूपमा आन्दोलनको तयारी समेत गरेका छन्, जसले गर्दा पनि सरकारलाई ठूलो चुनौती समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर अभियानले भूमिहीनको बिचल्ली, प्रधानमन्त्री बालेन भन्छन् भरम नछर्नुहोस्। दर्शकबिन, काठमाडौँ उपत्यका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाइएपछि 3 जना भूमिहीनले आत्महत्या गरेको सार्वजनिक भएको केही दिनपछि प्रधानमन्त्री बालेन शाह बालेनको डोजर अभियानबारे धारणा आएको छ। प्रधानमन्त्री बालेनले अघिल्लो हप्ता शनिबार अभियान सुरु गर्नुभन्दा अघिल्लो दिन किन बस्तीमा डोजर चलाउनु परेको हो भन्ने विषयमा स्पष्टीकरण दिएका थिए। उनले त्यति बेला नदी किनारका असुरक्षित नागरिकलाई सुरक्षित स्थानमा लैजान बस्ती खाली गराउन लागि बताएका थिए। बाली सरकारको उर्दैपछि थापाथली क्षेत्रबाट सुरु गरिएको डोजर अभियान एक हप्तादेखि जारी छ। यो अभियान काठमाडौँ उपत्यकाका बागमती नदी करिडोर, विष्णुमती करिडोर, धोबीखोला करिडोर र मनोहरा करिडोरमा जारी रहेको छ। बस्तीमा डोजर चलाइएपछि भूमिहीन नागरिकको बिचल्ली भएका तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा छ्याप छ्याप्दै छन्। काठमाडौँमा जब सरकारले डोजर अभियान सुरु गर्यो त्यति नै बेला मौसम पनि खराब भयो। वर्षामा घर उजाडिएपछि केही नागरिक सडकमै बस्न बाध्य भएका तस्बिरहरू पनि भाइरल बने। यसबीच 3 जना नागरिकले आत्महत्या गरेको पनि खबर बाहिर आयो। अझ विद्यालय भर्ना अभियान जारी रहेका बेला बस्ती नै उजाडिएपछि भूमिहीनका छोराछोरीको विद्यालय भर्ना के भयो स्पष्ट छैन। सबै यसै बेला कक्षा 1-12 को परीक्षा, वार्षिक परीक्षा पनि चलिरहेको छ, तर उनीहरू कुन अवस्थामा छन् सरकार यसमा अनभिज्ञ नै देखिएको छ। तर प्रधानमन्त्री बालेन शाहले यो अभियान सुरु भएको एक हप्तापछि सामाजिक सञ्जाल मार्फत एक पोस्ट लेख्दै भरम नछर्न भनेका छन्। आज सोमबार उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरेका छन्। प्रधानमन्त्री बालेन शाहले भ्रम नफैलाउन भने पनि देशव्यापी रूपमा डोजर अभियानको विरोध भइराखेको छ। जनकपुरदेखि बर्दियासम्म यो अभियान विरोधमा सडक प्रदर्शन भएका छन्। डोजर अभियानलाई लिएर संसदका सबै विपक्षी दलहरू काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले विरोध जनाइराखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त बालेनको लगातार राजीनामा नै मागिरहेका छन्। प्रधानमन्त्री बालेनको दावी भने नागरिकलाई सुरक्षित राख्न यो कदम चालिएको बताउने गरेका छन्। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अगाडि बढाएको व्यवस्थापन प्रक्रियाका विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइराखेका प्रति सरकारको ध्यान आकर्षण भएको छ। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकार गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री बालेन शाहको भनाइ छ। बालेनले दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2051 का केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको बताएका छन्। उक्त कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको उनको भनाइ छ। यस प्रक्रियाबाट भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको प्रधानमन्त्री बालेन शाहको दावी छ। उनले लेखेका छन्, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। बालेनले अगाडि लेखेका छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढेका हुन्। त्यसले पनि यस प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरेको छ। जसले गर्दा यतिखेर जुन कुरा सामाजिक सञ्जालमा आइरहेका छन् त्यसमा कुनै पनि हालतमा विश्वास नगर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कालापानी लिपुलेखमा फेरि यतिखेर विवाद हुन थालेको छ। प्राप्त समाचार अनुसार नेपालको प्रेस नोटलाई जवाब दिँदै भारतले भन्यो, दाबीहरू ऐतिहासिक र तथ्य र प्रमाणका आधारित छैनन्। भारत सरकारले लिपुलेख नाका हुँदै हुने कैलाश मानसरोवर यात्राबारे आफ्नो धारणा स्पष्ट रूपमा निकालेको छ। चीन र भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गरेपछि नेपाल सरकारले आइतबार प्रेस नोट जारी गर्दै त्यसमा आफ्नो ध्यान आकर्षण भएको जनाएपछि भारतको तर्फबाट यस्तो प्रतिक्रिया आएको हो। भारतको विदेश मन्त्रालयले आइतबार सार्वजनिक गरेको वक्तव्यमा नेपालको तर्फबाट उठाइएका सीमा सम्बन्धी दाबीबारे प्रतिक्रिया दिँदै आफ्नो अडान सुस्पष्ट र निरन्तर रहेको उल्लेख गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेख नाका सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको र यो कुनै पनि नयाँ विकास नभएको स्पष्ट पारेको छ। भारतले यस्ता क्षेत्रीय दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भन्दै ठान्दै आइरहेको छ। एकपक्षीय रूपमा क्षेत्रीय दाबी विस्तार गर्नु व्यावहारिक रूपमा स्वीकार्य हुँदैन, वक्तव्यमा भनिएको छ। साथै भारतले नेपालसँग द्विपक्षीय सम्बन्ध अन्तर्गत रहेका सबै विषयमा रचनात्मक संवादका लागि भारत तयार रहेको स्पष्ट सन्देश दिएको छ। सीमा सम्बन्धी बाँकी रहेका विषयहरू कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने विश्वास समेत व्यक्त गरेको छ। जसले गर्दा बालेन सरकारलाई यो पनि एउटा चुनौतीको सामना गर्नुपर्ने देखिएको छ, किनकि यतिखेर उक्त ठाउँबाट अब चीन र भारत बीचको व्यापार साझेदारीका त्यहाँ अब गाडी चल्नेछन्, सवारी साधन चल्नेछन्। त्यसले पनि अब सरकारले कसरी हेर्छ यो विषयलाई भन्ने एउटा चासोको विषय बालेन सरकारलाई छ र यो बालेन सरकारले निर्गोल कसरी पार्छ यो भने हेर्न बाँकी नै छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले परिसर सम्बन्धी संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेर राष्ट्रपति पौडेलले देखाउन खोजेको नियतबारे यतिखेर प्रश्न उठेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको 8 मध्ये 7 अध्यादेश जारी गरी सरकारसँग टसल लिन खोजेका छन्। उनले कुनै पनि संवैधानिक कारण नदेखाई अघिल्लो सरकारका पालामा पनि फिर्ता गरेको नजिरलाई उल्लेख गरेका छन्। अधिवक्ता स्वागत नेपालले यो असंवैधानिक कदम भएको बताएका छन्। झन्डै 2/3 बहुमत रहेको बालेन शाह नेतृत्वको सरकारलाई राष्ट्रपतिले आफ्नो पदासीन शक्ति देखाउन खोजेको प्रतीत हुने नेपालको टिप्पणीको आशय रहेको छ। संविधानका जानकार विपिन अधिकारीले पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्नु उचित नभएको प्रतिक्रिया सार्वजनिक गरेका छन्। राष्ट्रपतिले अध्यादेश फिर्ता पठाउने कुनै पनि कानुनी र संवैधानिक अधिकार नरहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले यो अध्यादेश फिर्ता गरी आफ्नो नियतलाई स्पष्ट पारेका छन्। यसअघि अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी नै अध्यादेश सिफारिस गर्दा पनि फिर्ता नै गरेका थिए। त्यतिबेला सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको प्रतिनिधित्व संवैधानिक समितिमा नहुने अवस्थामा पौडेलले उक्त नियत राखेको नेकपा एमालेहरूको अनुमान थियो। यसबाट भने कमजोर प्रतिपक्षी रहेको र अध्यादेश जारी गरेको खण्डमा प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा काङ्ग्रेसको उपस्थित रहे पनि निर्णायक नहुने भएपछि फिर्ता गरेको आशय देखिएको छ। त्यहीमाथि सदनका प्रतिपक्षी दलहरूले नै लिखित गरी सिफारिसलाई राष्ट्रपति पौडेलले फिर्ता गर्नुको गुण कारण सरकार बलियो भए पनि आफूमाथि कुनै एक्सन लिन नसक्ने संवैधानिक अवस्थालाई पनि दृष्टिगत गर्नु हो। यही अध्यादेशका विषयमा पौडेलले काङ्ग्रेस र एमाले निकट कानुनविदहरूसँग चरणबद्ध रूपमा छलफल गरेका थिए। सबै अध्यादेश जारी गर्दा एउटा अड्काउने भन्नेमा नै नियत देखिन्छ। स्रोतका अनुसार यसले राष्ट्रपति आफूले राजनीतिक गरेको काङ्ग्रेसप्रति अनुग्रहित भएको देखिन्छ। त्यो हिजोको ओलीका पालामा पनि त्यही नै देखिएको थियो, अहिले पनि त्यही नै देखिएको छ। सरकारले अध्यादेश जारी गरेर संवैधानिक परिषदको बैठक राखी प्रधान न्यायाधीश नियुक्तिको तयारी गरेको थियो। फागुन 18 गते नै नियुक्ति हुनुपर्ने प्रधान न्यायाधीश अहिलेसम्म पनि नहुँदा सर्वोच्च अदालत नेतृत्वविहीन बनेको छ। त्यस्तै लोकसेवा आयोग अख्तियार लगायतमा रहेका रिक्त पदमा पनि पदपूर्तिमा राष्ट्रपतिको यो कदमले विलम्ब हुने देखिएको छ। तर यही चाल हो भने राष्ट्रपतिलाई महाअभियोग लगाएर पनि सरकारले हटाउने सम्मका योजना बुनेको बुझिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले लिपुलेख सीमा विवादका विषयमा सरकारले लिएको अडान सही रहेको बताएका छन्। भारतले विगतकै धारणा दोहोऱ्याएको र चीनले यसलाई आफ्नो समस्या नभएको बताउने सम्भावना रहेको जिकिर गर्दै उनले यस्तो बताएका हुन्। लिपुलेख सीमा विवादमा सरकारले लिएको अडान ठिक छ, सामाजिक सञ्जालमा लेखेका छन्। भारतले पुराना कुरा भन्यो र चीनले यो हाम्रो समस्या होइन भन्यो होला। साथै बास्कोटाले कूटनीतिक मामिलामा बोल्यो बालेन भन्ने खालको बहसलाई खासै अर्थपूर्ण नभएको उल्लेख गर्दै यस्ता विषयमा परिणाममुखी पहल आवश्यक हुने धारणा राखेका छन्। ग्रेटर नेपालका समर्थक ठानिने प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणका बेला नेपालको अडान कति प्रभावकारी रूपमा प्रस्तुत हुन्छ र के परिणाम आउँछ भन्ने प्रतीक्षामा आफू रहेको स्पष्ट पारे। कूटनीतिमा बोल्यो बोलेन भन्ने खालको दन्त बजानको खास अर्थ छैन, बरु ग्रेटर नेपालकै समर्थक ठानिने प्रधानमन्त्री बालेनको भारत भ्रमण भयो भने हाम्रो अडान र परिणामको प्रतीक्षामा छु। बालेन शाहलाई शुभकामना समेत दिएका छन्, जसले गर्दा यतिखेर बालेन शाहले जुन अब भ्रमण गर्दैछन् त्यसमा सीमा विवाद सुल्झाउन सक्ने सम्भावना देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित केपी खनालको लम्कीचुहा नगरपालिका 1 बस पार्क नजिक रहेको घर एलानी जग्गामा बनेको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। सरकारले देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना डोजर लगाएर हटाइरहेका बेला यो विषयले थप चर्को बहस सिर्जना गरेको छ। लम्कीचुहामा मात्रै 16,500 अव्यवस्थित परिवार छन्। 1226 भूमिहीन दलित तथा 1918 भूमिहीन सुकुम्बासी लम्कीमा बसोबास गर्दै आइरहेका छन्। लम्कीचुहा नगरपालिका 1मा करिब 60% भन्दा बढी जमिन एलानी रहेको छ। संघीय सरकारले सार्वजनिक जग्गाको खोजनीति र संरक्षण अभियान सुरु गरेसँगै कैलाली क्षेत्रमा 2बाट प्रत्यक्ष निर्वाचित सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य केपी खनालको घर चर्चामा आएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 स्थित ऐलानी जग्गामा खनालको अढाई तले घर बनेको छ। खनाल राजनीतिमा आउनुभन्दा पहिले सामाजिक कार्यमा सक्रिय थिए। सामर्थ्य नेपालको पश्चिम नेपालको कमान्डर हुँदै खनालले आफ्नो संस्था मैनादेवी फाउन्डेसन मार्फत सरसफाइको काम गर्दै आएका थिए। खनालले यो संस्था मार्फत क्लिन काठमाडौँ अभियान सञ्चालन गर्दै आएका थिए। बालेन शाह काठमाडौँ महानगरको प्रमुख हुँदा खनालले शाहसँग मिलेर उक्त अभियान सञ्चालन गरेका थिए। खनालले काठमाडौँमा चियादानी नामको एउटा व्यवसाय पनि सञ्चालन गरिराखेका छन् भने उनका बुबा आमाले भारतमा रोजगारी गरिराखेका छन्। खनालको घर निर्माण भएको लम्कीचुहा नगरपालिकाको वडा नम्बर 1मा करिब 60% भन्दा बढी जमिन ऐलानी रहेको छ। मुख्य गरी लम्की बजार क्षेत्र समेत एलानी जमिनमा बसोबास गरिएको र वर्षौंदेखि स्थानीयले त्यही बसोबास गर्दै आएको जनाइएको छ। सरकारले सार्वजनिक जग्गा खाली गर्ने प्रक्रिया अगाडि बढाएपछि स्थानीयमा चिन्ता भने बढ्दो छ। सांसद केपी खनालको घरको विषय भाइरल बनेपछि उनका छिमेकीहरूले भने उनलाई बदनाम गर्न खोजिएको बताएका छन्। उनीहरूका अनुसार खनालका बुबाले करिब 30 वर्ष भारतमा मजदुरी गरेर कमाएको पैसाले घर निर्माण गरिएको हो। करिब 10 वर्ष अघि 13 धुर जमिन किनिएको, 6 वर्ष अघि घरको जग बसालिएको र 3 वर्ष अघि आफन्तहरूको निगरानीमा घर निर्माण सम्पन्न भएको स्थानीयहरूको भनाइ छ। छिमेकीका अनुसार घर निर्माणका लागि खरिद गरिएको निर्माण सामग्रीहरूको बजारमा अझै भुक्तानी गर्न बाँकी छ भने घरलाई रङ रोगन गर्न पनि बाँकी नै रहेको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष नेत्र खनालले वडाभित्र करिब 60% जमिन एलानी रहेको दावी गरेका छन्। अव्यवस्थित बसोबासी दलित तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया स्थानीय तहबाट अगाडि बढाएर निस्सा वितरण भइसकेको छ। सङ्घीय सरकारले छिटोभन्दा छिटो लाल पूर्जा वितरण गर्नुपर्ने अध्यक्ष खनालको भनाइ छ। भूमि समस्या समाधान आयोग कैलालीका अनुसार लम्कीचुहामा मात्रै 16,500 अव्यवस्थित परिवार बस्दै आएका छन्। 1226 भूमिहीन दलित तथा 1918 भूमिहीन सुकुम्बासी लम्कीमा बसोबास गरिराखेका छन्। आयोगको तथ्याङ्क अनुसार कैलाली जिल्लामा 1,40,348 परिवारले भूमि प्राप्तिका लागि निवेदन समेत दिएका छन्। तर केपी खनालको मात्रै घर यतिखेर भाइरल बनेपछि निकै ठुलो समस्या देखा परेको छ। सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणीहरू देख्न थाहा सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाले स्थानीय तहको निर्वाचनमा निष्ठा, नैतिकता र सार्वजनिक आचरणलाई उम्मेद्वार छनौटको आधार बनाउने भएको छ। उम्मेद्वारको लोकप्रियता वा चुनावी सम्भावनाले मात्रै नभई उसको सार्वजनिक आचरण, इमान्दारी, वित्तीय पारदर्शिता, स्वार्थको द्वन्द्वबाट मुक्त अवस्था, कानुनी तथा सामाजिक विश्वसनीयता, लोकतान्त्रिक संस्कारलाई पनि मूल्याङ्कनको महत्त्वपूर्ण आधार बनाइने रासोपाले जनाएको छ। स्थानीय तहको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा पूर्वाधार लगायत आवश्यकता बुझेका र जनस्तरमा भिजेका व्यक्ति पनि रासोपाको छनौटमा पर्नेछन्। पार्टी निर्माणमा निरन्तर योगदान पुर्याएका निष्ठावान सदस्यहरू तथा समाजका विभिन्न क्षेत्रमा अब्बल साबित भएका विज्ञ, अनुभवी, ऊर्जावान र जनविश्वास प्राप्त व्यक्तिको सन्तुलित तथा न्यायोचित मूल्याङ्कन गर्दै सही तरिकाले सही ठाउँमा सही व्यक्तित्व छान्ने परिपाटी स्थापित गर्ने रासोपाले प्रतिबद्धता जनाएको छ। रासोपाको उम्मेद्वार छनौटको रूपरेखामा यी कुराहरू उल्लेख गरेका छन्। उम्मेद्वार छनौट गर्दा समावेशिताको आधारमा गर्ने रासोपाले जनाएको छ। महिला, दलित, जनजाति, मधेस, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, युवा, पछाडिएको क्षेत्र, श्रमिक, किसान, उद्यमी, पेसाकर्मी तथा समाजका विविध तहका नागरिकहरूलाई उम्मेदवारी प्रक्रियामा समान अवसर दिनेछ। त्यसबाट समाजको वास्तविक बहुविविधता प्रतिनिधित्व हुने नेतृत्व निर्माण हुने रासोपाले विश्वास व्यक्त गरेको छ। उम्मेद्वार स्थानीय तहमा कति लोकप्रिय छ र उसले निर्वाचन जित्नेमा क्षमता राख्छ कि राख्दैन भन्ने कुराको पनि परीक्षण गर्ने रासोपाको उम्मेद्वार छनौट रूपरेखाले देखिएको छ। सम्बन्धित क्षेत्रका पार्टी सदस्य, स्थानीय संरचना, समुदाय र नागरिकसँग उम्मेद्वारको सम्बन्ध, स्वीकार्यता, जनविश्वास, सङ्गठनात्मक क्षमता र निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने वास्तविक सम्भावनाको परीक्षण गर्ने रूपरेखा लेखिएको छ। रासोपाले नेता केन्द्रित नभई विधि केन्द्रित निर्णय संस्कृति विकास गर्ने, स्थानीय सरकारलाई परिणाममुखी बनाउने नेतृत्व तयार गर्ने, पार्टीको मूल्य मान्यता एवं राष्ट्रिय दृष्टिसँग स्थानीय नेतृत्वलाई जोड्ने र निरन्तर सुधार र संस्थागत सिकाइ प्रणाली विकास गर्ने जनाएको छ। स्थानीय निर्वाचन अन्तर्गत गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा प्रत्यक्ष मतदान मार्फत जनप्रतिनिधि चुनिन्छन्। रासोपाले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहने आकांक्षीहरूका लागि योग्यता, क्षमता र पारदर्शी मूल्याङ्कनका आधारित चरणबद्ध प्रक्रिया समेत अपनाउने जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले धम्क्याएर र लखटेर सुकुम्बासीलाई हटाउने काम तत्काल बन्द गर्न आग्रह गरेका छन्। शुक्रबार आइतबार सामाजिक सञ्जाल मार्फत थापाले वास्तविक भूमिहीनलाई पहिचान नगरी र पुनर्स्थापनाको आधार नबनाई डोजर चलाउने काम रोक्न आग्रह गरेका हुन्। संविधान अनुसार भूमिहीन र दलित सुकुम्बासीलाई एकैपटक जग्गा उपलब्ध गराउने कानुनी व्यवस्था गरिएको स्मरण गराउँदै उनले वास्तविक पीडितको पहिचान र पुनर्स्थापनाको नीतिगत बाटो प्रष्ट रहेको स्पष्ट पारे। सुकुम्बासीको आवरणमा राज्यलाई ठग्ने अपराधीहरूलाई कारबाही गर्नै पर्नेमा जोड दिँदै उनले लेखेका छन्, आजको सरकारसँग प्रचण्ड बहुमत छ, हामी सहयोगी बन्न नै तयार छौँ। सडकमा डोजर चलाउनुभन्दा केही कानुनलाई प्रयोग गरेर दशौं गुणा तीव्र गतिमा काम गर्न सकिन्थ्यो। डोजरले नागरिकको झुपडी मात्रै नभई उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसा पनि भत्काएको जिकिर गर्दै गगन थापाले सस्तो लोकप्रियताका लागि गरिएको निर्मम प्रहारले सडक खाली गराए पनि लोकतन्त्रको जग कमजोर बनाउने चिन्ता भएको उनको भनाइ छ। जसले गर्दा सरकारलाई व्यवस्थित ढङ्गले नै काम गर्न उनले आग्रह गरेका छन्। जुन सरकारले रवैया देखाएको छ त्यसमा आफूहरूको गम्भीर आपत्ति रहेको भन्दै त्यसलाई सुधारेर अगाडि बढ्दा झनै राम्रो हुने उनले बताएका छन्। त्यसले गर्दा पनि सरकारले के कसरी काम गर्छ आफूहरूले निहालिरहेको र यो अवस्थामा सरकारले बुद्धि पुर्याएर काम गर्यो भने सजिलो हुने उनले सुझाव दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था हाल सामान्य छ। केही दिन अघि इन्फेक्सन भएपछि परिवारका सदस्य बाहेक बाहिरका अरूलाई उनीसँग भेटघाटमा प्रतिबन्ध लगाइएको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री देवेन्द्र दाहालले सोही कारण आफूले पनि अध्यक्ष ओलीलाई नभेटेको बताएका छन्। अध्यक्षज्यू केपी ओलीलाई नभेटेको धेरै दिन भइसक्यो। अलि अगाडि धेरै गाह्रो भएको थियो, अहिले अवस्था सामान्य छ, सुधार हुँदैछ। सरकार गएको चैत्र 14 गते प्रहरीले नियन्त्रणमा लिएपछि परीक्षणका क्रममा स्वास्थ्यमा समस्या देखिँदा उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनको पित्तथैलीमा पत्थरी देखिएपछि शल्यक्रिया गरिएको थियो। वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएपछि पनि उनी पुरै रेस्टमा छन्। ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टीका काम कारबाही समेत ठप्प भएका छन्। पदाधिकारी तहबाटै पार्टी पुनर्गठनको विषय उठान भइरहँदा ओली भने चुपचाप छन्। मे 1 मा श्रमिक दिवसका अवसरमा उनले भर्चुअल शुभकामना व्यक्त गरेका थिए भने उनी कुनै पनि सार्वजनिक कार्यक्रममा देखा परेका छन्। अब ओली हटाउ अभियान नेकपा एमालेबाट सुरु हुन थालेको छ भने यसमा उनले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। र यतिखेर ओली विरुद्ध युवाहरूको अब सङ्गठन बलियो हुन थालेको छ। यता भने केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने घरमै रेस्ट गरेर बसिरहेको अवस्था छ। प्रतिनिधि सभा निर्वाचनपछि गुमगाम जस्तै देखिएको नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस चर्किएको छ। पार्टी सङ्गठन कमजोर बन्दै जाँदा पनि दोस्रो तहका नेताहरू मौन रहेपछि युवा नेताहरूले ओलीलाई पदबाट मुक्त भई अभिभावकीय भूमिकामा रहन दबाब दिएका छन्। विगतमा ओलीको बचाउमा खम्बा बनेर प्रस्तुत हुने गरेका युवा नेताहरू अब अहिले पद छाड्नुपर्ने पक्षमा उभिएका छन्। ओलीमाथि दबाब दिनेका लागि शनिबार पुनर्जागरण भेला भन्दै युवा नेताहरू सङ्गठित भएका थिए। अध्यक्ष ओलीसहित पहिलो पुस्ताको नेतृत्वको अनिवार्य विदाई, प्रदेश जिल्ला कमिटिदेखि जनवर्गीय सङ्गठनसम्म विघटन गरी तत्काल पुनर्गठन प्रक्रियामा जानुपर्ने माग भेलामा सहभागीहरूले गरेका छन्। यसैगरी केही नेताहरूले विशेष महाधिवेशनको कुरा उठाउँदै महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था छ। नेकपा एमालेका नेताहरूले यसअघि पार्टी कार्यालयमा 15 बुँदे माग बुझाएका छन्, जसको उद्देश्य नेतृत्वबाट ओलीलाई हटाउनु थियो। नेकपा एमालेको युवा पंक्ति नेतृत्व हटाउ अभियानमा खुलेको छ। ओलीका पक्षमा लामो समय रहेका नेता हुन् समीक बडाल। उनी ओलीकै सहयोग पाएर अनेरा सहयोगको महासचिव हुँदै अध्यक्ष बनेका थिए। संगठनको 23औं महाधिवेशनमा बडाल ओली पक्षकै सहयोगमा अध्यक्ष हुँदा अर्का प्रत्याशी आरसी लामिछाने पराजित भएका थिए। नेकपा एमालेको 11औं महाधिवेशनमा पनि समेक ओली प्यानलबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। अहिले समेक नेतृत्व परिवर्तनका पक्षमा खुलेका छन्, जसले गर्दा आफ्नै भनिने नेताहरू पनि 101 अब नेतृत्व परिवर्तन हुनुपर्ने मागमा उठेपछि ओलीलाई ठूलो समस्या हुने देखिन्छ। किनकि नेकपा एमालेको निर्वाचन भएको झन्डै 2 महिना पुग्न लाग्दा पनि चुनावी समीक्षा हुन सकिरहेको छैन, कुनै पनि बैठक बस्न सकिरहेको छैन। त्यसले गर्दा पनि नेकपा एमाले भित्र भरिएको घैँटो फुट्न थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य केपी खनाल एलानी सार्वजनिक जग्गामा घर निर्माण गरेको विषय सार्वजनिक भएपछि विवादमा तानिएका छन्। कैलाली 2बाट निर्वाचित खनालको लम्केचुहा नगरपालिका 1 बस पार्क नजिकै रहेको घर एलानी जग्गामा बनेको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। हाल सरकार देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियानमा रहेकाले खनालको घर पनि डोजर लगाएर भत्काउनु पर्ने आवाज उठिरहेको छ। तर खनालको सचिवालयले भने यसलाई राजनीतिक प्रतिशोध भन्दै खण्डन गरेको छ र सचिवालय सदस्य हर्क पुनका अनुसार खनाललाई बदनाम गर्न सामाजिक सञ्जाल मार्फत नियोजित रूपमा प्रचार गरिएको दावी गरिएको छ। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलेको छ, त्यसैले यो पनि भत्काउनुपर्छ भन्ने कुरा उठ्न सक्छ। तर उहाँका आमा बुबाले विदेशमा दुःख गरेर बनाएको घरमा बस्न नपाउने भन्ने हुँदैन। यद्यपि खनालको परिवार बसोबास गर्दै आएको घर एलानी जग्गामै निर्माण गरिएको तथ्य भने सचिवालयले स्वीकार गरेको छ। भुइँतला सहित 3 तले उक्त घर अझै निर्माणाधीन अवस्थामा रहेको जनाइएको छ। स्थानीय स्तरमा लम्केचुहा क्षेत्रमा धेरै बासिन्दा एलानी जग्गामै बसोबास गर्दै आएको उल्लेख।